नाउरो भनेको छ है। अनि त्यसै गरी हेसानमुल सामुद्रिक खाना अथवा सामुद्रिक उत्पादन हो भनेर भनेको छ है। सुसानमुल र हेसानमुल भनेको है त। सुसानमुल हेसानमुल भनेको त सामुद्रिक खाना अथवा सामुद्रिक उत्पादनहरू माछा है, माछाहरू विभिन्न तरिकाहरू पर्यो है त। साराम इम्निदा माइन्सु भनेको छ। यो पक्कै पनि हाम्रो के हो त साथीहरू? से इम्निदा चरा हो है त। ल सेकेन्डमा इभन, दुई नम्बरमा छ हाम्रो 11 सोबाङछा इम्निदा। सोबाङछा भनेको के हो? अग्नि नियन्त्रण गाडी अथवा आगो निभाउने गाडी अथवा हामी त्यसलाई के त दमकल भनेर भन्छौँ है। यो के त हाम्रो दमकल भनेर भन्छौँ यसलाई है त। अनि त्यसरी सुङ्यङछा भनेको चाहिँ व्यक्तिगत गाडी अथवा गाडी है, कार भन्दा पनि भयो है त। कुगुप्छा अनि उङ्गुप्छा पनि हुन्छ र यसको मिनिङ उङ्गुप्छा है। यो भनेको के त? यो चाहिँ एम्बुलेन्स भयो है, एम्बुलेन्स भयो, एम्बुलेन्स AMBULANCE है त। अनि यो भयो खेङसालसा भनेको त पुलिस भ्यान अथवा पुलिसको गाडी है, पुलिस गाडी है त, पुलिसको गाडी है। ल अब यो के भयो? यहाँ प्लसको चिन्ह छ भने के हुन्छ? प्लसको चिन्ह छ, माथि के छ? साइरन बजिरहेको छ नि अथवा बज्ने साइरन छ नि है। यो के हो त हाम्रो? के हो त? यो चाहिँ हाम्रो कुकुप्छा भन्ने भयो है। साम्बन बुत्थ साबन काजी 3 देखि 4 नम्बर थाउन छिर्मनी थापा सिप्च्यो भनेको छ है। दिएको प्रश्नको चाहिँ एन्सर दिनुहोस् भनेको छ। साम्बन खिनखाने थुरगाल खाजङ आलमाजुन बसुल कोरु सिप्च्यो खाली ठाउँभित्र जाने सबभन्दा मिल्ने कुरा छान्नुहोस् है त। ल यहाँ के छ? ल हेर्नुहोस् त यहाँ के छ? स्ट्याम्प छ यो है। स्ट्याम्पलाई हामीले के भन्छौँ त? थोजाङ हो, थोङजाङ भनेको छ। थोङजाङ भनेको के हो? पासबुक भन्ने भयो। थोङजाङ भनेको त पासबुक भन्ने भयो, यो होइन है। अनि नो थोङजाङ यो ओरिजिनल डुप्लिकेट राखिदिएको है त। पासबुकको चाहिँ थोङजाङ यस्तो हुन्छ, यो चाहिँ के त पासबुक हो है, पासबुक हो। तर यो चाहिँ के त पासबुक होइन, यो चाहिँ हाम्रो थोजाङ हो, स्ट्याम्प हो है त। स्ट्याम्पमा पनि के त डुप्लिकेट वाला लाग्छ, यो वाला आयो भने त्यो हुँदैन है। थोजाङ भनेको प्याकिङ भन्ने भइहाल्यो है त। ल अब साबन ठाउँ सुनसरो माके खोरु सिप्छो भनेको छ। दिएको क्रममा मिल्ने गरी छान्नुहोस् भनेको छ है। अब यहाँ पहिलो कुरा त हामीले के कुरा बुझ्ने भनेपछि तपाईँ हाम्रो दिमागमा यो सुन्छ भन्ने क्वेसन एकदमै इजी छ है, र अलिकति हामीले कन्सन्ट्रेट हुन मात्रै जरुरी छ है त। ब्याङ्क छिकुरो लान्नायो भनेको छ, गाउँको साथीलाई भेट्छु है। यो चाहिँ माथिको क्रमशः दिएको हुन्छ। के हुन्छ र साथीहरू? माथिको चाहिँ क्रमशः एकपछि अर्को दिएको हुन्छ, तर चित्र चाहिँ दायाँ बायाँ गरिदिएको हुन्छ, त्यसैले हामीले हेर्ने है त। अनि त्यो छाकुरुङ छिरा भन्ने काम छ यहाँ छ। अब यहाँ जिगज्याग गरिदियो नि त है। टेबल टेनिस खेल्ने क्रम दोस्रोमा छ अरे। अनि भात खाने भन्ने कहाँ छ? खाना खाने तेस्रोमा छ। अनि के त नरिबाई खाँदा चौथो छ। अब हामी के चुज गर्नु पर्यो? ए डी अनि बी अनि सी। एडिबिसी कहाँ छ त? एडिबिसी एक नम्बर भइहाल्यो है। डिबिसिए होइन, अरू कुनै पनि मिल्दैन है त, अर्को मिल्ने आउँदै आउँदैन है। ल एन्सर ए। ओभन बुत्थ फाल्मन काजी 5 देखि 8 नम्बर खेलखाने थुरगाल खाजङ अर्माजुन दसु खोरो शिक्षक भनेको छ। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने एन्सर चाहिँ छान्नुहोस् भनेको छ है त। स्याउमल पोकी जाने छुङबुनी खोङ्गु हाजी आनुमेन छोक छौन सम्जगुल चमचम चमचम चम अघि हिमदुरायो है, अदुर्छ इसायो अदया दयो अदको सिपाही भनेको छ है। परीक्षा दिनुभन्दा अगाडि पर्याप्त अथवा प्रशस्त भनेको है, प्रशस्त जति पढ्नुपर्ने त्यति है त। प्रशस्त अध्ययन गरेन भने राम्रो, यो भनेको त प्राप्ताङ्क है, प्राप्ताङ्क भनेको है त, अङ्क अथवा के त प्राप्ताङ्क डर प्राप्त गर्न गाह्रो हुन्छ अरे, प्राप्त गर्न सकिन्छ, प्राप्त गर्नै पर्छ, प्राप्त गर्न चाहन्छु, चाहनु गरेर मात्रै हुन्छ त, प्राप्त गर्न गाह्रो हुन्छ। त्यही भएर चाहिँ मेरो एल्सिम खोङ्गु हाँसेयो भनेर हामीले भनिराखेका हुन्छौँ नि बारम्बार, त्यो कारण त्यो हो है त साथीहरू। ल युपन 여름에는 논에 농약을 치고 점점 올룬 볶는 작업을 계속해야 합니다 भनेको छ। ग्रीष्मयाममा है, ग्रीष्मयाममा खेतमा, नोन भनेको त खेत है, खेतमा कृषि विषादी छर्किएर नोङ्याङको छिदा पनि हुन्छ र नोङ्याङको के त पुरिँदा पनि हुन्छ है। कृषि विषादी छर्किएर डरडर उखेल्ने काम लगातार गर्नुपर्छ अरे। के हो त उखेल्ने? झाडी उखेल्ने हो अथवा के हो यो? सुकुर भन्ने चाहिँ के हो? यो झाडी है। यो चाहिँ झाडी भयो, यो चाहिँ झाडी भने यो चाहिँ के त झार है, झार भयो। अनि फुन्यो भनेको गोबर उखेल्ने, खरु मल उखेल्ने र यो भनेको त कम्पोस्ट मल, कम्पोस्ट मल है, प्राङ्गारिक मल भन्छ नि, अर्ग्यानिक फर्टिलाइजर है त। सियासी भनेको के त? बिउ, बिउ उखाल्ने हो त, बिउ है, झुकिने केही पनि छैन, सिधै के त झार उखाल्ने हो है। ल फुल्ने हो छुँदा लाग्छ, खरोको छुँदा लाग्छ, स्यासरो फुलिँदा लाग्छ है त। ल 8번 7번 우리 집이 3층에 있지만 저는 엘리베이터를 타지 않습니다 भनेको छ। हाम्रो घर हो, हाम्रो घर भने अब कोठा रहेछ है। हाम्रो घर चाहिँ सातौँ तलामा भए तापनि म लिफ्ट, यो भनेको त यसलाई लिफ्ट है, लिफ्ट है त, लिफ्ट चढ्दैन, म लिफ्ट चढ्दैन है। भर्याङद्वारा खेदानु र चमचमचम छोगुम हिमदुलजीमान खङ्गाङे छोसुमिता भनेको छ। भर्याङद्वारा डर के त अलिकति गाह्रो भए तापनि स्वास्थ्यमा राम्रो हुन्छ भनेको छ है। थाने गादा भनेको के त? गया, के हो थाने गादा भनेको? के गर्नु? गएर जानु भनेको है। थाने गादा, थाने गादा चाहिँ गयाउनु, थाने गादामा गइजानु भन्यो भने नेपाली मिलेन है। अब यो थाने गादा नेपाली नै मिलेन भने चाहिँ अब ओल्ला गादा र ओल्लागा मिल्छ है त। अब ओल्लागामेन चढेर गयो भने अनि ओल्लागामेन चाहिँ के त चढेर जाँदै, अब यहाँ के हुन्छ त चढेर गयो भने अलिकति गाह्रो भए तापनि स्वास्थ्यमा के हुन्छ त राम्रो हुन्छ भन्ने भयो। ओल्लागामेन भन्ने चाहिँ हाम्रो के भयो त एन्सर भयो है। ल ओके, देखिरहेछ नि साथीहरू, देखिरहेछ नि? ल है त, ओके। अब हामी 8번 날씨가 정말 덥네요 भनेर केटाले भनिरहेछ हो। केटाले के भनिरहेछ, मौसम एकदमै गर्मी रहेछ भन्दाखेरि चाहिँ माजायो, ठिक हो। पुरेछ यहाँ चमचमचम है। त्यसैले एसी एरसयो खोले, कसयो बन्द गरे, थादासयो बन्द गरे, तुरसयो खोले है त। ल हेर्नुहोस्, यो भनेको झ्याल ढोका खोल्नु, झ्याल ढोका, अनि यो कार्यक्रममा पनि लाग्छ है, कार्यक्रम हिंसामा पनि लाग्छ है त, हिंसामा पनि लाग्छ, हिंसा है। अनि कुदा भनेको त बत्ती अथवा स्विच, स्विच अन अफ गर्नु है, स्विच अफ गर्नु, अफ गर्ने भन्ने यो है। त्यसमा छादा नादा भन्ने पनि लाग्छ। सिमिलरमा के त छादा नादा, स्विच थ्री छादा के अरे खोलिँदा नेरिँदा पनि छ, अनि के त छादा नादा है। थाहा भनेको के त झ्याल ढोका बन्द गर्नु है। अनि यो कार्यालयहरू, अनि कार्यालयहरू पनि आउँछ ल, कम्पनीहरू है, बन्द गर्ने अनि कार्यक्रम समापन गर्नेमा पनि लाग्यो, तर कार्यक्रम भन्दा यो के त कार्यालयहरूमा लाग्छ है। खुल्दा र खेदा भनेको त फेरि अन गर्नु, खुल्दा र खेदा भनेको अन गर्नु, केमा अन गर्नु, के स्विच अथवा टिभी, टेलिभिजन अनि पङ्खाहरू है, त्यसमा के लाग्छ खुल्दा लाग्छ है त। ल अब हेरौँ त यहाँ के भनेको छ, एसी भनेको छ, एसीमा के लाग्छ विद्युत सामग्री सबै अन अफ गर्नुलाई चाहिँ खुल्दा लाग्छ है त। ल यो लागेन, यो लागेन है, खुल्दा अफ गर्ने कुरा हुन्छ झन् एसी गर्मीको बेला अफ अन गर्ने हो नि है। ल कुपन बुथ सिपी काजी 9 देखि 12 नम्बर ठाउँ छिमुने थपा शिक्षक दिएको प्रश्नको चाहिँ जवाब दिनुहोस् भनेको छ। ठाउँ ठुलो एलको नेगवा खत्र रसुल खोलिसक्छु भनेको छ। दिएको र पढेर विवरणसँग उस्तै गरेर छान्नुहोस् भनेको छ है। ल यहाँ ध्यान दिने है त, एमएममा छ र जहाँबाट स्टार्ट भएको छ त्यसलाई हामी 0 भन्ने है। यहाँदेखि यहाँ चाहिँ कति भयो 10 mm भयो, अनि यहाँदेखि यहाँ चाहिँ फेरि 10 mm भयो है, फेरि यहाँदेखि यहाँ चाहिँ कति 5 mm भयो भने जोडौँ 10 प्लस 10 20 अनि 25 mm बराबर के त 2.5 cm भन्ने हुन्छ है त। ल हेरौँ है त, एमएममा छ भने 25 mm हुन्छ है, cm छ 2.5 छ नि, 2.5 cm यो एन्सर आइहाल्यो है। यो भनेको 35 हुनु पर्छ, यहाँबाट स्टार्ट भएको भए यो मिल्थ्यो है, यहाँबाट स्टार्ट होइन त, यहाँबाट स्टार्ट हो है। अनि यो 25 cm भने त कति हो कति हो है, अनि के त हाम्रो 25 सेन्टिमिटर भन्यो भने कति हो कति है। ल आमजोङ मिचोछि कुनी मानु मुन्जाङ खोलसिप्से भनेको छ। दिएको मध्ये अन्डरलाइन गरेको भाग चाहिँ छान्नुहोस् भनेको छ है त। ल हेरौँ त, छागम छेसिरो खुदुन्जी हान सिगानी थोएसय भनेको छ है। कार्यनिर्देशन सुनेको 1 घन्टा भयो, नेपाली मजाले मिलेको छ तर ग्रामेटिकली तल हटाएर हामी के त र बनाउँछौँ है। अनि सिक्तानेछ इरानुन्जी इल्लेनी थोएसय भनेको छ। रेस्टुरेन्टमा काम गर्ने 1 वर्ष भयो अरे हो। अब यहाँ चाहिँ के त इरान्जी हुनु पर्थ्यो, ग्रामेटिकली पनि मिलेन नेपाली पनि मिल्दैन है। समसिमन मङ्नुन्जी चे सिगानी छिनासुन्दा भनेको छ। त्यसो खाना खाने 3 घन्टा बित्यो अरे, खाने बित्छ खाएको बित्छ है, यो पनि मिलेन। कोकीका खेदाल दैन्जी सामसे कुन जङ्दो थोएसय भनेको छ। लन्च डेलिभरी गरेको कति त 30 मिनट जति भयो भनेको चाहिँ एन्सर भयो हाम्रो 4 नम्बर है त। ल अब हामी सिभिल 11 नम्बर है। यी फ्योजिन मुसुन किसिमका भनेको छ। यो सङ्केतको चाहिँ अर्थ कुन हो अथवा कुन अर्थ हो भनेको छ है। ल छमगम चुगिनिका मुनुल एलजी मासिप्सियो भनेको छ। चेक जाँच चलिरहेकोले ढोका बन्द नगर्नुहोस् भनेको छ। चेक जाँच कहाँ चलेको छ? छ कतै छैन, लिफ्टको ढोका है, लिफ्टको ढोका है त। अनि खेदानो र वल्ला गाल्तेनन तुइजी मासिप्सियो भनेको छ। के मासिप्सियो है, सियो सियो है त। भयाङद्वारा अथवा सिडीद्वारा चाहिँ चढ्ने बेलामा नदौडिनुहोस् भने यसै दौडिन लागेको चित्र हुन्छ, फाटेको हुन्छ है। यो पनि भएन। कहाँ माथि चढ्न लागेको यस्तोवाला सिडी आउला नि त होइन, यस्तोवाला होइन सिडी त हामी देखेका छौँ। छुरी मुने है, छुरी मुने मोमोल खिदेजी मासिप्सियो भनेको छ। भित्र जाने र बाहिर आउने है। प्रवेश ढोकामा चाहिँ शरीर नअडाउनुहोस् अथवा शरीर यसरी नअड्याउनुहोस्, अडेस नलाग्नुहोस् भनेको छ है त। कतै अडेको छैन है। त्यसै यहाँ के त मुनि थाथीको स्वरूपले यसलाई थाछिगो भनेर पढिन्छ है, थाछिगो है त। ल ढोका बन्द भइरहेको बेलामा नचढ्नुहोस् भने यताबाट यताबाट आइरहेको छ नि, केराक्क फेरि आधा शरीरभित्र आधा शरीर बाहिर हुन्छ, त्यही भएर के त यो चाहिँ नचढ्नुहोस् भनेको 4 नम्बर एन्सर है त। ल सिबिवन 다음 그래프에 대한 설명으로 맞는 것은 무엇입니까 भनेको छ। दिएको हरफको बारेमा व्याख्यामा मिल्ने कुरा छान्नुहोस् है। छुलथोइगुन सिगान छुलथोइगुन खेतोक सुधार चाहिँ काममा जाने आउने यातायातको साधन भनेको छ। 2010 सालको सेतोवाला छ भने 2013 सालको चाहिँ कालोवाला छ, दुईवटा सालको बारेमा दिएको छ है। ल अब हामीलाई मजाले हेर्नेछौँ है त। ल हेरौँ त यहाँ 2010 सालमा हिँडेर जाने मानिसहरू सबभन्दा कम छन्। 2010 साल भनेको यो है, सेतोमा चाहिँ हिँडेर जाने मान्छे सबभन्दा कम छन् हो त, साइकलमा जाने मान्छे सबभन्दा कम छन् है। 3 वर्षको बिचमा साइकल चढ्ने मान्छे बढेका छन्, वृद्धि भएका छन्। 3 वर्ष भनेको 10 देखि अब 11, 1, 12 अनि 13 भनेको है, 11, 12, 13 है त। अब बढेका छन्, कहाँ बढेका छन्? 3 वर्ष 4 वर्ष लागेर पनि यहाँ के त बढेका छन् त छैनन् नि। साइकलका यहीँ तलै यहाँ कति अझ यहाँ कति छाजङ साइकल है 2010मा अलिक बढेको थियो नि, यहाँ झन् के त घटेका छन्, बढेको छैन है। तुए मोदु सर्भिसहरू खाजङ मानिए हामी त भनेको छ। ए पशु भनेको त दुवै वर्ष है। अब तपाईँले ध्यान दिनुपर्ने है त, जब हे लाग्छ नि त्यसको अगाडि ओरिजिनल OKN लाग्छ भने जब नेन लाग्छ त्यसको अगाडि चाहिँ SKN को प्रयोग गरिन्छ है। नेन आउँदाखेरि इनेन इनेन सामनेन हुन्छ भने यो चाहिँ के त हान हे थु हे से हे है ने हे भनेर यसरी लाग्छ है त। 2 वर्षमा सबैजनाले चाहिँ बस सबैभन्दा धेरै प्रयोग गरेका छन्। बस हो त दुवै वर्षमा सुन्यम बस पशु कहाँ छ? 2010मा चाहिँ बस धेरै प्रयोग गरेका छन् है। तर 2011मा चाहिँ फेरि के प्रयोग गरेका छन्? 2011मा चाहिँ फेरि 31 छियासठ प्रयोग गरेका छन् है त। आइक्याप सुन्यम प्रयोग गरेका छन् है। ल अनि व्यक्तिगत गाडी र विगत रेल प्रयोग गर्ने मान्छे बढ्दै गएका छन्, बढ्दै गएका छन्। ए 2010मा यहाँ 23 थियो, यहाँ 31 पुगेको छ। अनि 76 पुगेको यहाँ 2010मा 25 थियो भने यहाँ कति त 28 भने बढ्दै गएका छन् भन्ने एन्सर हाम्रो 4 है त। ल अब हामी जाउँ सिप साम्बन बुथ सिप साबुन काजी थाउन छिलमुने थाफा सिप्स्यो भनेको छ है। दिएको प्रश्नको चाहिँ जवाफ दिनुहोस् भनेको छ। मिसुलवान भनेको छ है, सम्बन्धित कुरा है त। मिसुलवान भनेको कला सङ्ग्रहालय, आर्ट ग्यालरी भन्छौँ है इङ्ग्लिसमा हामीले, सङ्ग्रहालय है त, आर्ट ग्यालरी इङ्ग्लिसमा के अरे GALLERY gallery है। स्पेलिङ मिस्टेक भने मोबाइलमा हेर्नु होला है त, मोबाइलमा ग्यालरी त सबैको हुन्छ नि है। अब आर्ट ग्यालरीमा फिल्म भन्ने छ, फिल्म भनेको उहाँवान भयो, टुकचाङ भयो, यसुल भनेको त कला, मिसुल र यसुल भनेको एउटै हो है। अनि हजाङफु भने चाहिँ केमा भयो फेरि मिसुल मियोङसिलमा भयो, उमाक चाहिँ केमा भयो फेरि हाम्रो नोरेबाङमा भयो है त। यो के भयो यसुल भयो है, यसुल मिसुल भनेको त कला है त। र सिप साबुन थाउन थाने छिथन मारुन मौसम दिएको शब्दको के त यस्तै अर्थ के हो भनेको छ है। पुन्सी राधा भनेको के त हराउनु है, पुन्सी राधा भनेको हराउनु है। कुजो खाँदाको के हुन्छ? कुजो खाँदा अपुग हुनुको सिमरनले मोजा राधा है।
मोजारादा अकुगुनु है त। इजबरिदाको इत्ता भन्ने के हुन्छ? हुँदै हुन्छ है। अनि छाजा ओदाको के त? कुहादा है, कुहादा, छाता छाजा ओदाको के त? कुहादा है त। अनि इरबरिदा भने पनि के त? हराउनु भन्ने भयो है। आन्सर कति भयो? 4। मैले सबैको छिमेर लेखिदिएको है त तपाईँहरूलाई। ल, शिवभवन तथा सिमलिपन गाजी ठाउँ इलको मोर्चे ध्यान रीति परिशिष्ट भनेको छ। देखेर पढेर के को बारेमा हरफको छान्नुहोस् है त। यी गोसेनन पाप छङ्गीका हुरुको सिमिदा भनेको छ। यो ठाउँमा उच्च चापको है, उच्च चापको विद्युत बहिरहेको छ है, बहिरहेको छ। मोमी छन्सने थाउमेन थामजन दोइ सुई सुविधा भनेको छ है। शरीर केमा? तारमा, बिजुलीको तारमा है, बिजुलीको तारमा छोइनु है, छोइयो भने, टच भयो भने भनेको है त, थाहा भनेको छुनु, छोइनु है, छोइयो भने करेन्ट लाग्न सक्छ। अनि छलतेरो, छलतेरो सँगै पढ्ने ल यहाँसम्म है। अनि छलतेरो होइन, छलतेरो है, उच्चारण के अरे छलतेरो है त, जसको नेपाली भन्छ कदापि, कदापि है, कदापि कुनै पनि हालतमा भनेको त, कुनै पनि हालतमा अथवा कदापि नजिक नजानुहोस्, कुनै पनि हालतमा नजिक नजानुहोस् भनेको है। हरागप्से थुरगामेन सागुगा मालसुनी सोसीमासुप्से भनेको छ है। अनुमति बिना, अनुमति बिना भनेको है, अनुमति बेगर अनुमति बिना है, भित्र गयो भने, प्रवेश गर्यो भने दुर्घटना हुन सक्ने भएकोले एसटी प्लस के त नि, नि अनि उनी भन्ने छ है। त्यो चाहिँ निका उनिका नै हो, सर्ट फर्म है त, निका अनि उनिका भनेको है त। यसको के त सर्ट फर्म, यसको सर्ट फर्म है। चोट दुर्घटना हुन सक्ने भएकोले होसियार हुनुहोस् भनेको चाहिँ के हो त? छिगोन मोजिब भनेको छ है। कर्मचारी भर्ती, कर्मचारी भर्ती भनेको है। अनि खतरा, खतरा जानकारी, अनि छङ्गी खम्सा विद्युत, विद्युत चेक जाँच, विद्युत चेक जाँच है। अनि आवश्यक, आवश्यक जानकारी, आवश्यक जानकारी है, आवश्यक जानकारी है त। ल भन्नुहोस् त, यो के हो त? के हो? कर्मचारी भर्ती हो, खतरा जानकारी हो, विद्युत चेक जाँच हो, यो के त आवश्यक जानकारी हो त? हुन त आवश्यक पनि हो, तर आवश्यक जानकारी के त खतराको जानकारी हो, खतराको कुरा मात्रै गरेको छ है, अरू मिलेन है त। ल सिम्नेपन 16 नम्बर है। ल छुथेगुन खुगे थान्दोक छुथेक्वा खोङदोङ छुथेगी इस्मिदा भनेको छ। निवास चाहिँ ठुलो, खुगे भनेको के त ठुलो है, ठुलो एकल निवास, यो के त एकल है, एकल निवास। र खोङदोङ छुथे भनेको संयुक्त निवास, संयुक्त निवास है। मल्टिपल जेनेरेसन बस्नेवाला खोङदोङ भन्छ भने थान्दोक भनेको त सिङ्गल जेनेरेसन है, वान जेनेरेसन है त। बुवा आमा छोराछोरी थान्दोकमा हुन्छ भने खोङदोङमा के हुन्छ त बुवा आमा हजुरबुवा हजुरआमा नाति नातिना पनातिसम्म पनि हुनसक्छ है त। हुन्छ। थान्दोक छुतेगुन हान सेदेगा यी केही भनेको छैन है। हान सेदेगा थान्दोकरो साइनानुन खुजोरो पैन छुतेगिम्निदा भनेको छ है। यो भनेको त एकल निवास चाहिँ एउटा पुस्ता, पुस्ता है, एउटा पुस्ता, एउटा पुस्ताले स्वतन्त्र रूपमा है अथवा एकल रूपमा स्वतन्त्र रूपमा चाहिँ प्रयोग गर्न सकिने संरचनाको रूपमा बनेको निवास हो है। खोङदोक छुतेगुन खाक सेदे, खाक सेदेका हानाए खन्चुङरुल आनेछ सेमारुल हाल सेनुन खुजोरो थैन छुतेगिम्ता भनेको छ। संयुक्त निवास चाहिँ खाक भनेको त विभिन्न, विभिन्न है, विभिन्न पुस्ताले अथवा धेरै पुस्ताले भनौँ न, अथवा विभिन्न पुस्ताले चाहिँ एउटा भवनभित्र है, एउटै भवनभित्र के त धेरै पुस्ताले है जीवनयापन गर्न सक्ने गरी संरचनाको रूपमा बनाएको निवास हो भनेको छ है त। यो के हो त? कोरियाको खन्चुक खुजो भनेको के त भवनको संरचना भनेको छ है। अनि कोरियाको के हो यो? संयुक्त जीवनयापन है, संयुक्त जीवनयापन, जीवनयापन है। अनि यो चाहिँ कोरियाको बसोबास, निवासको प्रकार भनेको है त, निवासको प्रकार भनेको है, निवासको प्रकार कोरियाको है, यो त सबैलाई आइहाल्छ है। कोरियाको जीवनयापनको परिवर्तन भनेको छ है त, परिवर्तन भनेको छ। ल भनेपछि एन्सर कति हो हाम्रो, कति हो त? कोरियाको संयुक्त जीवनयापन होइन, तर हुन त त्यो पनि हो, तर समग्रमा चाहिँ के थियो निवासको प्रकार हो है। अनि कोरियाको अथवा कोरियाको निवासको प्रकार अथवा निवासका प्रकार भनेको चाहिँ एउटा थन्दोक र अर्को थोङदोङको बारेमा भनेको छ है। अनि कोरियाको जीवनयापनको परिवर्तन पहिला यस्तो हुन्थ्यो, अहिले यस्तो हुन्छ भन्ने कुराहरू पनि गरेको छैन है त। ल अब हामी जाँदैछौँ सिल्बनबुत्त सिप्थालबनकाजी 17 देखि 18 नम्बर। 다음 읽고 내용과 같은 것을 고르십시오 भनेको छ है। दिएको केलाई दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस् भनेको छ है त। ल हेरौँ एकचोटि हामी। हप्चङ युरेनम छुयुइल वा ठुलो जाए नारी स्मिता भनेको छ। हप्चङ युइल भनेको कानुनी विधा है, कानुनी सार्वजनिक विधा है। कानुनी सार्वजनिक विधामा चाहिँ छुयुइल भनेको के त सप्तान्त भन्दा हुन्छ। ल सप्तान्त छुमाल भनेर पढ्दा हुन्छ है। सप्तान्त र श्रमिकको दिवस अथवा श्रमिक दिवस हुन् है। सप्तान्त र श्रमिकको दिवस हुन् यानि कानुनी विधा है त। छुयुइरुन 일주일 동안 계속 일을 했을 때 일일의 휴가를 주는 것으로 보통 일요일에 씁니다 भनेको छ है। सप्तान्त चाहिँ अथवा सप्ताहमा मिल्ने जुन बिदा हुन्छ नि त्यो बिदा चाहिँ एक हप्ता अवधिभर है, एक हप्ता अवधिभर लगातार काम गरेको बेलामा, एकको बेलामा है, एकको बेलामा काम गरेको बेलामा एक दिनको कतिको रे, एक दिनको है, एक दिनको के त, एक दिनको बिदा दिने कुराको रूपमा प्राय के त आइतबार आराम गरिन्छ भनेको आइतबार बिदा दिइन्छ है। यी छुयो युगुप युगा इतित्य मुनि। अब युगुप र मुगुपको कुरामा अलिकति गरौँला अहिले है। ल युगुप युगा इकित्य हुने एदल है, एदल सिगाने छुयु सुदाङुल फादुलसु स्मिता भनेको छ। यो सार्वजनिक बिदा अथवा यो सप्तान्तको बिदा अथवा साप्ताहिक बिदा भन्ने है। साप्ताहिक बिदा चाहिँ मुगु भनेको तलबी बिदा, तलबी बिदा है, मुगु भ्युगा यो चाहिँ के त बेतलबी, बेतलबी भनेको के त पैसा नदिने है, पेमेन्ट नदिने है त। अनि यो चाहिँ के त तलबी बिदा भएको कारणले 8 घन्टाको साप्ताहिक बिदाको है, साप्ताहिक बिदाको सुदा भनेको के त भत्ता है, भत्ता प्राप्त गर्न सकिन्छ है, एक दिनको एक्स्ट्रा पेमेन्ट पाए है त। यी सुदाङन पोल इम्गुमे किबन बुगे क्वामदय फात्सुमिदा भनेको छ। यो साप्ताहिक बिदाको भत्ता चाहिँ मासिक ज्यालाको है अथवा मासिक तलबको बेसिक तलबमा है अथवा आधारभूत तलबमा समावेश भएर प्राप्ति गरिन्छ। कुराना तर 일주일에 일일을 결근하면 이 주유 수당은 받을 수 없게 됩니다 भनेको छ। तर एक हप्तामा एक दिन अब्सेन्ट भयो भने, अब अर्को घाटा चाहिँ एक दिन अब्सेन्ट भयो भने यो साप्ताहिक बिदाको भत्ता चाहिँ प्राप्त नगर्ने हुन्छ, गर्न नसक्ने हुन्छ है। तारासा भनेको र खुरेसा भनेको एउटै, त्यसैले भनेको है त, के रे त्यसैले है, त्यसैले अब्सेन्ट भएको एक दिनको ज्याला है, ज्याला र साप्ताहिक बिदाको भत्ता समावेश गरेर 2 दिनको ज्याला प्राप्त नगर्ने हुन्छ। हेर्नुहोस् त, 2 दिनको घाटा लाग्यो, एउटा अब्सेन्ट भएको दिनको पाइएन, अर्को के त बिदाको पनि पाइएन है, जुन दिन बिदा बस्छ त्यो दिन है त। एक नम्बर छुयुइरुन खान्दुसी इरो इरिया मिदा भनेको छ। साप्ताहिक बिदा चाहिँ अनिवार्य आइतबारै गर्नुपर्छ अरे हो त, प्रायः चाहिँ आइतबार हुन्छ तर आइतबार गर्नुपर्छ भन्ने हुँदैन है। 일주일 동안 계속 일하면 주휴 수당을 받습니다 भनेको छ। एक हप्ता अवधिभर लगातार काम गर्यो भने साप्ताहिक बिदाको भत्ता प्राप्त गर्न सकिन्छ, अभियसली हो। अप्सन भयो भने चाहिँ 2 दिनको काटिन्छ फेरि है। अप्सन भयो भने कति दिनको काटिन्छ अरे? अप्सन भयो भने चाहिँ 2 दिनको काटिन्छ है। त्यसै गरी छुयु इलमान हप्चङ युरिमिदा भनेको छ। साप्ताहिक बिदा मात्र कानुनी बिदा अरे होइन, ठुलो जाइनाल पनि हो है। साबन छुयु सुदाङुन खिबोन बुबे फोआम दैजी आन्सुदा भनेको छ। साप्ताहिक बिदाको भत्ता चाहिँ के त बेसिक स्यालेरी आधारभूत ज्यालामा चाहिँ अथवा आधारभूत तलबमा समावेश हुँदैन भनेको छ, हुन्छ है त। एन्सर हाम्रो कति भयो? 2 नम्बर है। पछि 8 बन 18 नम्बर 한국에서는 무선 전화를 है 보통 휴대폰, 핸드폰, 휴대전화라고 부릅니다 भनेको छ। कोरियामा है, कोरियामा मुसन 전화 भनेको त अब उपयोगी फोन अथवा के त हाते फोन भनौँ न है, हाते फोन भनौँ है त, हाते फोन, हाते फोन प्राय के त है मोबाइल फोन, ह्यान्ड फोन अनि 휴대전화, हाते फोन यो सबै हाते नै हो है भनेर भनिन्छ अरे। 대부분의 사람들이 휴대폰을 갖고 다닙니다 भनेको छ। अधिकांश मानिसहरू 휴대폰 है मोबाइल फोन लिएर आउने जाने गर्छन्, धाउँछन् है त। 휴대폰의 사용 요금은 전화를 한 사람이 냅니다 भनेको छ। मोबाइल फोनको प्रयोगको जुन शुल्क है, शुल्क प्रयोग शुल्क रिचार्ज हुन्छ नि हामी है, त्यो चाहिँ फोन डायल गरेको मान्छेले तिर्छ। हाम्रो पनि त्यही हो है, नेपालमा जब खान्छ त्यसकै काट्छ नि त ब्यालेन्स है। अनि 전화를 받는 사람은 돈을 내지 않습니다 भनेको छ। फोन प्राप्त गर्ने मान्छे, फोन उठाउने मान्छेले चाहिँ के त पैसा तिर्दैन, हाम्रो पनि तिर्दैन नि है। 휴대폰으로는 통화도 하지만 문자도 많이 보냅니다 भनेको छ। 휴대폰द्वारा फोन संवाद पनि गरे तापनि म्यासेज पनि धेरै पठाइन्छ है। 또한 휴대폰으로 간단한 사진이나 동영상을 찍기도 합니다 भनेको छ। त्यसै गरी मोबाइल फोनद्वारा सामान्य फोटो वा के त भिडियो है, 영상 अनि 동영상 के त भिडियो है, भिडियो खिच्ने पनि गरिन्छ। 요즘은 휴대폰으로 텔레비전 프로그램이나 영화를 보기도 하고 상대방의 얼굴을 보면서 이야기하는 화상 통화도 할 수 있습니다 भनेको छ है। आजकल चाहिँ मोबाइल फोनद्वारा टेलिभिजन कार्यक्रम वा फिल्म हेर्ने पनि गरिन्छ। साथै दोस्रो व्यक्तिको अनुहार हेर्दै कुराकानी गर्ने भिडियो च्याटिङ है अथवा भिडियोमा कुराकानी पनि गर्न सकिन्छ, भिडियो कल पनि गर्न सकिन्छ है त। 1 एकमा के भनेको छ यहाँनिर ल हेर्नुहोस् त, एकमा के भनेको छ? 1 휴대폰으로 전화를 거는 사람과 받는 사람이 모두 요금을 냅니다 भनेको छ। मोबाइल फोनद्वारा चाहिँ फोन डायल गर्ने मान्छे र के त फोन उठाउने मान्छे दुवैले पैसा तिर्नुपर्छ होइन, फोन डायल गर्नेले मात्रै हो। 휴대폰으로는 사진을 찍을 수 없습니다 भनेको छ। 휴대폰द्वारा चाहिँ फोटो खिच्न सकिँदैन होइन, सकिन्छ, मिल्छ है। सामान्य 휴대폰으로 텔레비전 프로그램을 볼 수 있습니다 भनेको छ। 휴대폰द्वारा चाहिँ के त टिभी कार्यक्रम हेर्न सकिन्छ भनेको छ, बेस्टी हो। 요즘 휴대전화를 이용해 영화를 찍는 사람들도 있습니다 भनेको छ। आजकल मोबाइल फोन है प्रयोग गरेर फिल्म खिच्ने मानिसहरू पनि छन् भनेर यहाँ भनेको छैन है, हुन त होला, तर यहाँ के त फिल्म खिच्ने होइन कि भिडियो खिच्ने मान्छेहरू पनि छन् भनेको, अथवा भिडियो पनि खिचिन्छ भनेको छ, फिल्म खिच्ने होइन है। फिल्म खिच्ने र अनि भिडियो खिच्ने भनेको के त आकाश पातालकै फरक भनेर हामीले बुझ्दा पनि हुन्छ है। ल है त, ओके। 19번부터 20번까지 다음 설명에 알맞은 어휘를 고르십시오 भनेको छ। बेको व्याख्यामा मिल्ने शब्द अलि छान्नुहोस् है र अघि छान्नुहोस् भनेको छ है त। ल हेरौँ। 국가나 지방의 행정을 맡아 보는 여러 가지 기관을 일컫는 है 일컫는 말입니다 भनेको छ है त। ल यहाँ के भनेको यो चाहिँ राष्ट्र वा क्षेत्रको प्रशासनिक प्रशासनलाई जिम्मा दिई हेर्ने है विभिन्न प्रकारका संस्था के त संस्था इल्खत्ता भनेको है के गर्नु? इल्खत्ता मारिउनिदा भन्नुहुन्छ। यो भनेको त इल्खत्ता भनेको चाहिँ जिम्मा दिने है, जिम्मा दिने, जिम्मा दिनु भनेको त जिम्मा दिने है, जिम्मा दिने कुरा हो रे। शिक्षण सिटिएल कुछन जिल्ला कार्यालय है, अनि छुमिन सेन्टर नागरिक केन्द्र, छेपुकाली सामुस अध्ययन विभाग है आदि यसमा चाहिँ सम्बन्धित हुन्छन् भनेको छ। अब के हो त ती प्रहरी कार्यालय प्रशासनिक कामकाज गर्ने हो त, अनि शिक्षण कुछन अनि छुमिन सेन्टर हो त, सोबाङ्स दमकल स्टेसन, फाङवाङ्स सरकारी कार्यालय, दोस्रो भनेको त लाइब्रेरी भन्ने भयो, यो हामीले त फाङवाङ्स भन्ने भयो है, फाङवाङ्स सरकारी कार्यालय है त। यसै ख्य मेल ओक्सुसु ताविए हेग्वाए है, हेग्वाए सुखानन हेल्मे छोङछिङमिदा भनेको छ है त। यो भनेको के हो? फे भनेको धान, गहुँ, मकै आदिका है, धानमा भित्र जाने भनेको धानमा पर्ने हो, धानमा पर्ने है, धान सँगसँगै पर्ने। त्यो त के फलफुल है, फलफुल पनि भयो है त। फलफुलका अब प्रकार भनौँ न है, फलफुलका फलफुलजन्य प्रकार हुन् है, फलफुलजन्य प्रकार हुन् अथवा अन्नजन्य भनौँ न है, अन्नजन्य प्रकार हुन् भनेको छ है त। ल हेर, न्यु मासु भइहाल्यो, भोगी है, यो चाहिँ के त भोगी भइहाल्यो है। खोङ्न्यु अन्न अनाज भइहाल्यो, खोङ्न्यु खोक्सिक है त, खोक्सिक यो अन्नजन्य भयो। सङ्न्यु अनार भइहाल्यो है, यो अन्न भयो। यो चाहिँ सेकेन्ड के त कीटाणु है, कीटाणु भन्ने भयो है त। हाम्रो एन्सर कति भयो? हाम्रो एन्सर भयो 2 है त। खोङ्न्यु, खोक्रिउ नभएर के अरे खोङ्न्यु है, खोक्रिउ नभएर के अरे खोङ्न्यु है त। 감사합니다। हामी फेरि भोलि अर्को भिडियो प्रसङ्ग भेट्ने बाचा गर्दै आज यतिकै तपाईँको क्लास चाहिँ टुङ्ग्याउन चाहन्छु है त। ल अब सपिङ गरेर हाम्रो कति मिल्यो त? हामी रिजल्ट पनि हेर्न सक्छौँ हाम्रो एक्जामको है। र कति मिल्यो त हाम्रो? हाम्रो मिल्यो 38। कुनालाई मिलेन त एउटा, कुनालामा मिस्टेक भएछ। ए लगाउन चाहिँ यो लगाएको, तर यो है बढ्दै गएको छन् भने हामीले कहाँनिर रहेको थियो? सुङ्याङचा 23 छ, छियाचल 25 छ, बढ्दै गएको छ भनेर भनेको थियो नि। 4 एन्सर लगाएको, तर ठिक चाहिँ यसो कोडले लगाइदियो के हो है, 2मा लागेको रहेछ है त। अरू चाहिँ सबै ठिक छ है। ल ओके, अब यस्तै पनि हुन्छ फाइनलमा पनि, अलिक ध्यान दिएन भने है त।